हेर्नुहोस् न, 182को लागि मोबाइल छोडेर जानुभयो हेर्नु न है। यस्तो यस्तो मान्छे पनि आउँछन् है। पैसा भयो यो आजको पैसा है त, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ बहिनीको लागि बर्गर लगिदिनु लाग्यो खानको लागि है। 85को राइटमा हेर्न सक्नुहुन्छ, 130 रुपियाँ दिनुभयो है। अनि 88को राइडमा उहाँले मलाई 100 रुपियाँ दिनुभयो, हेर्न सक्नुहुन्छ है, 12 रुपियाँ टिप्स। सबैजनालाई मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ है। आज पनि फेरि नयाँ भिडियो लिएर आइसकेको छु तपाईँहरूको माझमा। अनि आज चाहिँ फेरि अब भ्लगको टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु होला होइन, आज चाहिँ डे 2। अब पठाउ इनड्राइभ गरेर आइफोन किन्नेको सपनाको दोस्रो दिन हो यो है। अब हिजो त 2500 सेभिङ गरेको छु, आज पेट्रोल हाल्नुपर्छ होइन। पेट्रोल हिजो यति सकिसकेको छ, मैले फुल ट्याङ्की हाल्छु होइन, अनि कतिको जान्छ त्यो अनुसारले म आजको कमाइबाट घटाउँछु पेट्रोलको चाहिँ है। सर जाने हो। अहिले चाहिँ 163 रुपियाँको राइड लागेको छ होइन, जाल्पा चोक जानुपर्ने। ठिक छ, टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ ठ्याक्कै तपाईँको 12 बजेर 40 मिनट गएको छ है। ठिक छ, अब कति कमाइन्छ कति खर्च हुन्छ के हुन्छ तपाईँहरूले त्यो पनि अन्तिम भिडियोसम्म हेर्नु होला, सबै त अपडेट गराइदिइ नै हाल्छु मैले। हस्, thank you. हस् हस्। 170 प्लस 25 भनेपछि 180, 90, 95। पठाउ डिस्काउन्ट पाउनु भएको रहेछ कि 25 रुपियाँ डिस्काउन्ट पाउनु भएको थियो।
मलाई कतिले हेर्न जान्दैन भनेर होइन।
ल है त, अहिले चाहिँ मेरो 75को राइड कम्प्लिट भयो होइन। अनि 75को राइड कम्प्लिट भएर अर्को राइड लागेको छ, अर्को 110को राइड लगाइसकेको छ है। ल है त, मेरो अहिले 110 रुपियाँको राइड पनि कम्प्लिट भइसकेको छ, हेर्न सक्नुहुन्छ है। अहिले चाहिँ म यो न्युरो हस्पिटल अगाडि छु है, फ्रन्टमा न्युरो हस्पिटल छ। अनि अब 110 गरौँ, 380 रुपियाँ कमाइसकेको छु। पठाउमा पनि अनलाइन छु, इनड्राइभमा पनि अनलाइन छु होइन। जेमा राइड लाग्छ सट्टै हिँडिहाल्ने के, बसेर काम। ए राइड लागिसक्यो कि हेरेर ल, यसरी राइड लाग्नु नि यार, पैसा मिलाउनुभन्दा अगाडि राइड लागेपछि यार म खुसी हुँदिनँ त भनेको। 87को राइड लाग्यो। 87को जे होस् रमाइलो लाग्छ यार यसरी राइड लाग्दिँदाखेरि चाहिँ होइन। जान पर्ने गङ्गाहिटी चौक, ठिक छ, चाबेल। हेर्छ अहिले यो 90को राइडमा होइन, उहाँले मलाई 85 मात्रै दिनुभयो है, 5 रुपियाँ छैन अरे भन्नुभयो। अनि मैले छोडिदिएँ उहाँलाई। अर्को 182को राइड लगाइसकेको छ, अनि मैले उहाँलाई फोन गर्न पाइरहेको छुइनँ है, यस्तो जाम छ, रोकेर यहीँ नजिकै छ कि, अनि रोकेर फोकटमा किन गरिरहनु होइन, फोकटमा किन टाइम वेस्ट गर्नु भनेर हो। कस्टमर यहीँ छ कि मेरो। ल स्वयं जानुपर्ने राइड लागेको छ, तपाईँहरूलाई सिधै पछि अपडेट है त। ल हेर्नुहोस् न, 182को लागि मोबाइल छोडेर जानुभयो हेर्नु न है। यस्तो यस्तो मान्छे पनि आउँछन् है। 182को लागि मोबाइल छोडेर जानुभयो, यस्तो मोबाइल पनि छोडेर जान्छन् र पो त। ल हुन्छ त त्यही, ए हुन्छ, हस्, thank you. ल 182को राइडमा हेर्नु 200 रुपियाँ दिएँ, मोबाइल छोडेर जानुभएको थियो अघि। ए, कस्तो कस्तो मान्छेहरू पर्छन् पर्छन् कि अब मैले पर्दैन विश्वास छ भनेर भन्दा पनि छोडेर जानुहुन्छ होइन। अब कोही त यस्तो हो लाइक अब उसले पनि मलाई विश्वास गरेर मोबाइल छोडायो, मैले पनि उस्तै मान्छे भयो, उस्तै राइडरले पनि लिएर भाग्नु बेर छैन यस्तो ठाउँमा। ल कालीमाटी चोकको राइड लाग्यो 88को, फोन गरौँ है।
अब पाउनुहोस् डबल डेटा। एनसेल स्पेसल अफरमा सधैँ अन रिन्युअल प्याक खरिद गर्दा उही मूल्यमा डबल डेटा। मौका नछुटाउनुहोस्। आजै लिन *123# डायल गर्नुहोस् वा एनसेल एपमा जानुहोस्। यो योजना सीमित अवधिको लागि मात्र। अब पाउनुहोस् डबल एनसेल स्पेसल अफरमा सधैँ अन रिन्युअल प्याक खरिद गर्दा उही मूल्यमा डबल डेटा।
फोन उठाउँदैन यार। फोन उठाउँदैन।
हेलो, लोकेसनमा हुनुहुन्छ है? ए हस् हस्, आइहाल्छु म। ओके ल, बल्ल बल्ल फोन उठाउनु भयो है त उहाँले पनि। ठिक छ, अब सरर जाउँ होइन। दुइटै खुट्टा माथि राखेर त उठाउन नसकिन्छ। ल है त, मेरो अहिले अर्को राइड कम्प्लिट भयो होइन, 64को राइड कम्प्लिट। 64 त नभनौँ, 88 थियो होइन, अनि उहाँलाई मैले 64 मात्र हाल्न लगाएको है। ल 64को राइड कम्प्लिट भयो है। 64को राइडमा कति रुपियाँ डिस्काउन्ट पाएको थियो भन्दाखेरि चाहिँ हेर्न सक्नुहुन्छ, 25 रुपियाँ डिस्काउन्ट रहेछ है। 64 प्लस 25 हेर्दा नि 754 भयो। अर्को राइड लगाइसक्यो फेरि, हेर्नु न अर्को राइड लगाइसक्यो त होइन। हुन्छ बिस्तारै हुन्छ, राइजिङ मल जानुपर्ने ठिक छ। है हेर्नु, यो नि 88को राइडमा उहाँले मलाई 100 रुपियाँ दिनुभयो, हेर्न सक्नुहुन्छ है, 12 रुपियाँ टिप्स। 88को राइडमा 100 रुपियाँ, 854। तिनवटा राइड भएछ है त पठाउमा। राइड त लागिहालेको राम्रो हुन्थ्यो, लाग्दैन होइन भन्ने बित्तिकै राइड लाग्दैन क्या त। एक्सेप्ट। अहिले म राइजिङ महलको अगाडि चाहिँ ओलिज स्टोर त यहाँ पनि पो रहेछ त यार। ओहो, एक्सेप्ट भइसकेको छ 173को। ल सरी ब्रो, तिमी अफलाइन बस ल एकछिन। हात्ती साह्रो। ल है त फाइनल्ली यो राइड पनि कम्प्लिट भयो त कोको फिटनेसको। ठिक छ, एकछिन यता पानी हालिदियो भन्दो रहेछ, यसो डिस्टर्ब नगरिदिउँ होइन। एकछिन गएर उतापट्टि बस्छु। ल 237को राइड लगाइसकेको छ यताबाट इनड्राइभमा। 237 37 37। ल त गाइस, यो राइडमा 240को कम्प्लिट भइसकेको छ, हेर्न सक्नुहुन्छ होइन छोटो तरिकाले। 240 रुपियाँको राइड कम्प्लिट भयो है त। के गर्नु, पैसाको बिट्टा यत्रो छ तर के सबै खुजुरै खुजुरा के हेर्नु न। ल है त 4 बजेर 18 मिनट गइसकेको छ। अब यताबाट खाजा खान घरतिर लाग्नुपर्ने हुन्छ होइन। ल है त यताबाट 85को राइड लाग्यो। 85को राइड भनेपछि मलाई आफ्नैले पनि चिनेन। ल है 85को राइडमा हेर्न सक्नुहुन्छ 130 रुपियाँ दिनुभयो है। 85को राइडमा 130 भनेपछि 45 रुपियाँ टिप्स पाएको छु, प्लस 130 हान्नु 1399 भएछ। ठ्याक्कै हेर्न सक्नुहुन्छ 1399। अब कताको राइड लाग्छ हेरौँ, बौद्धको चट्टै लागेको त हुन्थ्यो नि होइन। अहिले चाहिँ म यो मनोमाइजूको हल्का भित्रपट्टि छु कि, यताबाट राइड त लाग्छ तर अलि ढिलो लाग्छ कि। ल फाइनल्ली मेरो अहिले 110 रुपियाँको राइड पनि कम्प्लिट भयो है। 1509 रुपियाँ कमाएको छु। अब घर जान्छु, खाजा खान्छु होइन, त्यसपछि मात्र राइडमा निस्किन्छु है। ल है त गाइजहरू, फेरि म भिडियो नयाँ के अरे फेरि म आइसकेको छु है राइडमा। अहिले ठ्याक्कै ठ्याक्कै 1 घन्टा चाहिँ म यहाँ बसेँ होइन, 1 घन्टा चाहिँ मेरो खाजा खाएपछि रेस्टिङ टाइम हो कि। अनि 1 घन्टा बसिसकेपछि मेरो पठाउमा 155को राइड लागेको छ है। अनि अहिले चाहिँ म यता कैलाश बोर्डिङ साइडबाट सुबी नगर भन्ने गेटबाट लिन जाँदैछु। अनि पुऱ्याउनु पर्ने चाहिँ हाम्रो बानेश्वर हो है। अनि त्यही हो, मैले 1600 चाहिँ कमाइसकेको छु। अब त्यही 1000 रुपियाँ जति चाहिँ मलाई हुनैपर्छ, एनी how 1000 रुपियाँ कमायो मैले चाहिँ होइन, दिनको 2500 कमाएर लाइक अब 1500 चाहिँ बचाउनै पर्ने हुन्छ होइन। अब यो माछालाई पेल्न आयो भने म पनि पेलिदिन्छु कि, यस्तो हो। ल है त मेरो चाहिँ यो राइड 100 रुपियाँ ए 200 रुपियाँको सकिसकेको छ, हेर्न सक्नुहुन्छ है।
200को राइड सकियो, 150 कति आएको थियो अनि उहाँले मलाई प्लस 99 चाहिँ के को डबल राइड एक्सेप्ट हुन्छ यार। पेप्सी कोला जाऊँ कि कता जाऊँ यार? पेप्सी कोला कति किलोमिटर छ? 11जना। कता हो र पेप्सी कोला?
ए होइन।
200को राइड कम्प्लिट भयो। सिधै पछि अपडेट भनेर भन्ने हुन्थ्यो, तर के गर्ने यार। 200को राइड लागेको छ होइन, जानुपर्ने पेप्सी कोला। यो जाऊँ कि यो जाऊँ? ए यही गइदिन्छ, पठाउकै गइदिन्छु म कसम। ल ठिक छ, पठाउकै गइदिन्छ है त म। 120 रुपियाँ ठिक छ। ल पछि अपडेट। ल है त योसँग चाहिँ मेरो पठाउमा 5वटा राइड कम्प्लिट भयो भने 120 रुपियाँको राइड हेर्न सक्नुहुन्छ है। 120 गर्दाखेरि चाहिँ तपाईँको रोक्ने 1629 भएछ है त। ठिक होइन, 110 यहाँ 200 रुपियाँ हो नि त, 1829 भयो है। अहिले 200 रुपियाँ लेख्ने बेसी 1829 रुपियाँ भइसक्यो होइन। अब कताको राइड लाग्छ एकछिन कुरौँ, त्यसपछि तपाईँलाई अपडेट गर्छु है त। ल है त 202को राइड लाग्यो अहिले, हेर्नु है त। मा कसम पठाऊ, you are my God है, भगवान् ढोकिदिन्छु म तिमीलाई तिन होइन। सन्तोष स्विट्स फोन नगरिकन जाउँ न, हेर्दै त छ सन्तोष स्विट। ल 202को राइड लगाइसकेको छ है कुपन्डोलसम्मको, ठिकै छ। तपाईँहरूलाई म पछि अपडेट गराउँछु है त। ल है त मेरो अहिलेको राइड चाहिँ के भयो भन्दाखेरि त्यता हेर्न सक्नुहुन्छ है, 121 रुपियाँ थियो, उहाँले मलाई 150 हालिदिनु भयो अनि 80 रुपियाँ डिस्काउन्ट भन्दाखेरि चाहिँ 230 भएको छ है। यो राइडमा चाहिँ 230 गर्दाखेरि 2059 रुपियाँ कमाइसकेको रहेछु होइन, मलाई नै थाहा छैन कि है त। गाइस फेरि पठाउमै राइड दिनुभएको छ होइन, 116 रुपियाँको, 116को राइड लगाइसकेको छ फेरि पठाउमै होइन। अब पठाउले चाहिँ अलिकति राम्रै दिइरहेको छ मलाई, 7वटा राइड योसँग 8वटा हुन्छ होला सायद होइन। अनि त्यो मलाई पठाउले दियो भने कसम भनेको इनड्राइभ म गर्दै गर्दिनँ है, तर पठाउले दिँदैन र त मलाई होइन। पठाउको 20% होस् कि मलाई त्यो 15%को अफर पनि चाहिँदैन है, 20% भइराखोस् तर मलाई राइड चाहिँ आइराखोस् होइन। त्यो भयो भने मात्र गरिन्छ, नत्र गरिन्न है। अब यता अगाडि चेकिङ पनि हुनसक्छ, वान वे हो है, वान वे हो, तर मैले बाल नदिकन हिँडिरहेको छु है। चेकिङ रहेछ भने टाप भागिदिन्छु म कसम, मामा आया भाग भाग भनेर यस्तो भागिदिन्छु नि। हेर्नु न अहिले ट्राफिक रहेछ भने त, ट्राफिक चाहिँ नहोस् भन्छु है म चाहिँ। ट्राफिक रहेछ भने त यस्तो भागिदिन्छु म कसम, जिन्दगीमा कोही पनि भागेको हुँदैन कि त्यसरी यस्तो मेन ठाउँमा आएर। ट्राफिक छैन, आया भाग्यमानी। जस ल मेरो अर्को राइड युरो स्कुल बागडोल भन्ने ठाउँमा पुग्नुहुन्छ। ल अब पछि अपडेट है उताको राइड कताको लाग्छ भनेर तपाईँहरूलाई कमाइ देखाउँछु होइन, कति कमाउँछु कति के हुन्छ भनेर। अहिले यत्तिकै बस्नु है त। ल त यो राइडमा 115मा आएको थियो, उहाँले मलाई 120 दिनुभयो, 5 रुपियाँ टिप्स दिनुभयो। यसमा पनि 120 गरौँ, 2180 भयो होइन। अझै मसँग 2 घन्टा टाइम चाहिँ, 3 दुना 600 हुनसक्छ, तर यदि राइड आयो भने। त्यस्तै यार क्लच प्लेट गर्न के भन। ल अहिले म यो राष्ट्रपति मार्गमा छु। पैसाको त यत्रो बिट्टा छ होइन, हेर्नु न एक मुठीमा पनि अट्दैन कि, यत्रो यत्रो छ होइन पैसाको बिट्टा। ए दुइटा हातमा यसरी हेर्नु यत्रो छ, तर के गर्नु सबै खुजुरा पैसा होइन, यसको धेरै काम छैन। त्यही भएर हजार हजारको यति भए चाहिँ म धेरै खुसी हुन्थेँ होइन।
229को राइड लागेको छ है अहिले चाहिँ टक्क लगाएर। यतिको राइड लाग्यो भने त यार म पठाओै इनड्राइभै गर्नु छोडिदिन्छु नि भनेको, इनड्राइभै गर्नु छोडिदिन्छु नि होइन। 229को राइड लगाइसकेको छ। ल फाइनल्ली मेरो चाहिँ अहिले 75को राइडमा होइन 30 रुपियाँ डिस्काउन्ट चाहिँ गर्दाखेरि चाहिँ 105को राइड चाहिँ एक्सेप्ट भइसकेको छ है। ए एक्सेप्ट र कम्प्लिट भइसकेको छ। म त एकछिन यतै उज्यालोमा बस्छु होइन, उज्यालोमा बस्छु। 105 प्लस 105 गर्दाखेरि चाहिँ मेरो कमाइ भनेको चाहिँ 2514 रुपियाँ भइसकेको छ होइन अहिलेसम्मको चाहिँ। अब यताबाट कसम डाटा कति छ, 50 MB बाँकी रहेछ। ल ल ठिक छ नि त। अब यताबाट कताको राइड लाग्छ एकछिन हेरौँ होइन। 2500 चाहिँ कमाइ भइसकेको छ मेरो आज। अब त्यही हो 2800-2900सम्म छुन्छ कि भन्ने आशा छ होइन। अझै 1 घन्टा 20 मिनट बाँकी छ मसँग चाहिँ। अब के हुन्छ हेरौँ होइन। यो ठाउँबाट राइड त लगाइरहेको हुन्थ्यो अरू बेला चाहिँ, अहिले चाहिँ लाग्छ कि लाग्दैन थाहा छैन है। अब अहिलेको समयमा जहाँ पाएँ त्यहीँ गएर हुँदैन है। अब हामीले चाहिँ अलिकति छानेरै हिँड्नुपर्ने हुन्छ। 9वटा राइड कम्प्लिट भइसकेको छ है। पुरै 9 9 9 9 9 9 किन अब लाइक मैले त आज होइन एउटा छोडेको पनि छैन, स्किप पनि भएको छैन होइन, सबै राम्रै भइरहेछ। हेर्नु अब जति होइन लाइक अब मैले यो पठाउमा चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ मेरो होइन अब मैले हेर्नु सबै कम्प्लिट गरिरहेको छु नि राइडहरू, झन् मेरो रेटिङ घटिरहेछ भनेको 775 थियो होइन, 4.75 थियो, उहाँकोसँग घटेर 4.70 भयो। हेर्नु एउटा पनि नछोडेको दिनमा चाहिँ यस्तो हुन्छ, खतम छ खतम। ल अब कताको राइड लाग्छ होइन, एकछिन बसौँ। यताबाट पनि राइड लागिसकेको छ 127 रुपियाँको, हेर्न सक्नुहुन्छ, काठमाडौँ भिलेज जानुपर्ने। ठिक छ गइदिउँ होइन। यस राइड त यार मलाई मायाको धेरै कुरै 5 मिनट के हिजो र आज के भयो भयो कि च्यालेन्ज हान्नु कि क्या हो, भगवान्ले पनि साथ दिइरहेको मलाई, ठिकै छ होइन। जे गर जसो गर केसी ड्राइभिङ सेन्टर my high. ल यता मेरो लोकेसन चाहिँ यता अगाडि चाहिँ त्रिपोल चेकिङ हुनसक्छ यता, पछि अपडेट। ल यता फाइनल्ली अहिले चाहिँ मेरो 150को राइड सकिसकेको छ होइन। 150 मैले टिपिसकेको छु होला, यस्तो चक्रोलनिर आएको छु होइन। 2664 भएको छ अहिले चाहिँ मेरो। अब भर्खर अब अझै 1 घन्टा बाँकी छ होइन, कति कमाइन्छ त्यसको बिचमा होइन, त्यो तपाईँहरूलाई म देखाइ नै हाल्छु होइन। अहिलेको लागि चाहिँ यति नै है त। अब सिधै उता हजुर हजुर। ल म चाहिँ अहिले आफ्नै एरियामा छु, कपन कृष्ण मन्दिर अगाडि। राइड लागे लाग्छ नलागे घरतिर लागिन्छ भन्ने हिसाबले बसिरहेको छु होइन। 2664 त भइसकेको छ होइन। अब 1-2 सय कमायो भने होइन अलिकति भयो भने धेरै इन्कम हुन्छ भन्ने मात्र हो। अनि मैले पेट्रोल पनि हालेको छैन होइन, हिजो पनि हालेन आज पनि हालेन होइन। आज पेट्रोल पम्प भेटायो भने पेट्रोल पनि हाल्छु है भनेर बसेको मान्छे। अब हेरौँ भेट्छ कि भेट्दैन पेट्रोल पम्प। राइट नै लागिरहेको छ किन म माथिबाट आएको फर्केर एक डेढ किलोमिटर कति थियो माथि वहाँबाट फर्केर आएको। अब गाह्रो छ यार गाह्रो। ल 75को राइट लाग्यो यताबाट है, लाग्छ त भनिरहेको छु नि। अब त्यो 75 उताबाट एउटा दुइटा राइट लागेको छैन सर, राइट चाहिँ लागिरहोस् भन्दै होइन टक्क लगाएर 75 राइट 3 किलोमिटर छ, के गर्नु नलाग्नुभन्दा लागेको राम्रो भनेर हिँडिरहेको छु है। अब 75ले पनि मलाई खाजा खर्च त पुग्छ नि हो कि होइन भन्नु त, दुइटा चाउचाउ खान्छु दिनमा होइन पकाएर, अनि मलाई पुग्दैन त। 40 रुपियाँ चाउचाउ यताउति गर्दा ल टक्क लगाएर 80-90 रुपियाँ ल ल होइन, त्यति त मलाई चाहिन्छ। ल है त अहिले मेरो 75को राइड सकिसकेको छ। यताबाट 75 भनेपछि 2739 रुपियाँ भयो है, 2739। अब कताको राइड लाग्छ एकछिन हेरौँ होइन। पठाओ इनड्राइभ दुइटैमा अनलाइन बसेको छु, राइड लाग्न पनि सक्छ नलाग्न पनि सक्छ है, भर हुन्न, राति भइसक्यो नि त। हेरौँ यो राइड काम छैन। ल है त मेरो राइड लगाइसकेको छ है, सर 60 रुपियाँको राइड लाग्यो यो। आज पनि कमाइ थोरै नै हुने भयो, जम्मा 60 जम्मा 60 रुपिसको राइड लागेको छ। बिजोगी अवस्था भइसकेको छ भन्ने यतैबाट भन्नुपर्छ क्या। मलाई यताको त गल्ली गल्ली थाहा छ नि त। र यतातिर कता हुनुहुन्छ मान्छे पछि अपडेट है त। अब फाइनल्ली अहिले चाहिँ बहिनीको लागि बर्गर लगिदिनु लागेँ खानाको लागि चाहिँ। अनि 10 बजिसकेको छ अहिले चाहिँ, हेर्न सक्नुहुन्छ टाइमको कुरा गर्नु पर्दाखेरि चाहिँ 10 बजिसकेको छ है। अब यताबाट राइट लाग्दैन मलाई थाहा छ। अर्को बाल्नु पर्यो, एउटा मात्र बालेर रहेछ होइन। ल आज चाहिँ हाम्रो डे 2 हो है, डे 2 2800 कति भएछ, 2839। आज चाहिँ अहिले थोरै काम गरेँ, 2839। अब कमिसन कति कति भयो भन्दा मैले पेट्रोल आज पनि पेट्रोल हालेको छैन है, डाटा पनि तानेको छैन, भोलि चाहिँ डाटा तान्नुपर्छ है मेरो। अनि कमिसन चाहिँ कति कति भयो भन्दाखेरि रोक्नु है। फर्स्ट अफ अल इनड्राइभ हेरौँ न। इनड्राइभमा कति भएछ त कमिसन? 133। रोक्नु है त, 133 प्लस पठाउमा कति छ? पठाउमा धेरै भए त वाइल्ड धेरै भएको छ है। 233 प्लस 15 है त, 233 प्लस 15, 233 प्लस 15 गर्दाखेरि 381 रुपियाँ कमिसन भएछ है, 381। अनि मेरो अब यो भयो होइन। अनि यसमा खाजा खर्च यताउता 100 रुपियाँ घटौँ है। खाजा खर्च म यहाँ पेट्रोलको छेउमा लेखिदिन्छु है, माइनस 100 खाजा 100 भनौँ न ल आजको। अनि मैले पेट्रोल सेट्रोल चाहिँ हालेको छैन, पेट्रोल भोलि हाल्ने है त। 2839 माइनस 381 माइनस 100 रुपियाँ खाजा गर्दाखेरि चाहिँ आज मेरो 2358 रुपियाँ चाहिँ हाल्न पर्ने रहेछ मैले आज है। 2358 भनेको अब 2360 नै भनौँ न। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 2350, 2350 भयो। ल 10 60, ल 2360 रुपियाँ भइसकेको छ। हेर्न सक्नुहुन्छ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 2360। अब यो चाहिँ मेरो कमाएर जोगेको पैसा चाहिँ होइन, यसमा मैले पेट्रोल हिजो पनि हालेको छैन, आज पनि हालेको छैन होइन। मेरो 1000-1200 चाहिँ पेट्रोलमै जान्छ है यो दुइटामा। यो हिजोको पैसा भयो, यो आजको पैसा है त, हेर्न सक्नुहुन्छ। सेभिङ डे 2 है, सेभिङ राम्रै सेभिङ भइरहेछ भनौँ। तर ए आया 2358। ल अब बाँकी अब आजको लागि यति नै होइन। सबैजनाले मेरो भिडियो हेरेर मन पराइदिनु होला। अब हस् त अर्कै भिडियोमा भेटौँला है त।